68-69 सालतिर प्यालेस भएको थियो।
अब औषधिको भरमा बस्नुपर्ने छ। ट्याम ट्याममा नमोबुद्धमा जजाउनु पढाउनु पर्ने छ। खर्च चाहिन्छ, अब खर्च हुँदैन।
हात खुट्टा गलेपछि बसे थला बसेपछि बोली नआएको थियो।
मेरो श्रीमानको लागि अलिअलि ऊ गर्नु परेको छ सर। आपद विपद हेरिदिनु।
मेरो यो कमाउने मान्छे छैन। अनि त्यहाँबाट म नाजुक अवस्था भएको हुनाले मलाई सहयोग गर्नु हुने महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।
BNP हाम्रो सफर।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा छु म विराज लामा। यतिखेर म तपाईँको माझमा आएको छु हाम्रो यसै काभ्रे जिल्ला नमोत नगरपालिका 8 को हाम्रो आडा गाउँमा आएको छु। विशेष गरी यतिखेर मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो प्रतीक लामाले भने यतिखेर तपाईँको माझमा हामीले यसै आडा गाउँको चाहिँ एउटा हाम्रो दाइ हुनुहुन्छ, उहाँसँग चाहिँ म के कुराकानी गर्न चाहन्छु। विशेष गरी उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ के समस्याहरू छ, पहिलेदेखि उहाँ समस्यामा झेल्दै आउनुभएको रहेछ, खास उहाँको समस्या के रहेछ भन्ने बारेमा तपाईँको माझमा हामीले देखाउन खोजिरहेको छु। तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। नमस्ते।
नमस्ते,
तपाईँको नाम भन्नुहोस् न मलाई।
मेरो नाम चाहिँ निवार तामाङ हो। मेरो समस्या चाहिँ धेरै धेरै समस्या छ।
जस्तै तपाईँले भन्नुभयो तपाईँको समस्या धेरै छ भन्नुभयो, खास विशेष गरी तपाईँको मेन समस्या खास के हो?
मेन समस्या भन्नाले म पहिला 68-69 सालतिर प्यालेस भएको थियो।
तपाईँले भन्नुभयो, तपाईँले प्यारिस भन्नुभयो, खास प्यारिस चाहिँ खास के को भएको थियो तपाईँको?
पहिला हुँदाखेरि हात एउटा दुखेको थियो, हात दुख्दा दुख्दै गलेर गयो। अनि त्यहाँबाट म एक भाग प्यालेस भयो, हात खुट्टा चल्दै नचल्ने।
तपाईँले भन्नुभयो हात खुट्टा, तपाईँ कुन चाहिँ हात खुट्टा नचलेको थियो, कुन चाहिँ पार्ट?
दाहिने हात, दाहिने हात, दाहिने हात।
हजुर, अनि त्यो टाइममा तपाईँलाई यो प्यारिस भइसकेपछि तपाईँको त्यो टाइममा तपाईँले कस्तो भएको थियो, गाह्रो साह्रो तपाईँले के थियो, अब अवस्था के थियो तपाईँको?
गाह्रो त बोली नआएको त बोली हराएको, त्यो खुट्टा हात खुट्टा गलेपछि बसे थला बसेपछि बोली नआएको थियो। त्यहाँबाट बोली नआउँदाखेरि म हस्पिटलमा भर्ना गऱ्यो।
तपाईँले भन्नुभयो हस्तान्तरण भर्ना गर्नुभयो भन्नुभयो होइन, तर त्यो बेलामा चाहिँ तपाईँ यस हाम्रो यो काभ्रे ठाउँको नमोत नगरपालिका 8 को हाम्रो यो आलागाङबाट चाहिँ अस्पताल चाहिँ कति टाढो थियो? त्यो टाइममा चाहिँ तपाईँले साथ सहयोग गर्ने को थियो त?
काठमाडौँ त अब धेरै टाढा भन्नु पऱ्यो। अब बसमा यहाँबाट उताबाट के भन्छ तराईबाट तराईमा मकै छर्ने भनेर गएको थियो म है। त्यहाँबाट मकै छरेर भनेर गएको, त्यहाँ पुग्दा पुग्दाखेरि नै फेरि आमाले भात दियो। पछि म पुगेपछि अनि त्यहाँ पुगेपछि भात दियो, भातै छर्दै थालै झऱ्यो कि
जस्तो तपाईँले भन्नु त त्यो बेलामा तपाईँको प्यारालाइज चाहिँ खास कहाँ भएको थियो? यो यहीँ भएको थियो कि कहाँ भएको थियो तपाईँको?
तराईमा त्यो सर्लाही जिल्लामा भएको थियो। यहाँबाट त्यो बनेपाबाट गाडी चढेर गयो। त्यहाँबाट जाँदा जाँदा नै मलेखुको पुग्दाखेरि मलाई होस आयो, बिम्देछ है। बिम्देपछि अनि त्यहाँबाट हात गल्दा गल्दै अनि त्यत्तिकै गयो। गएपछि सर्लाही गएपछि अनि मलाई आमाले भात पस्केर दियो। अनि भात पस्केर दिएपछि अनि मेरो हातै गलेर अनि झऱ्यो कि।
अनि त्यसपछि तपाईँले खाना खानु भइसकेपछि तपाईँको हात गऱ्यो झऱ्यो भन्नुभयो तपाईँले होइन, त्यो बेलामा तपाईँको साथमा को हुनुहुन्थ्यो? साथीभाइ कोही हुनुहुन्थ्यो?
कोही छैन, कोही छैन, आमा र म मात्रै हो।
तपाईँको आमा चाहिँ कहाँ हुनुहुन्छ यतिखेर?
अहिले घरमै छ।
अनि त्यो बेलामा तपाईँको यो प्यारालाइज भइसकेपछि त्यो बेलामा तपाईँको त्यो प्यारालाइज भयो तपाईँलाई होइन, त्यो बेलामा तपाईँलाई अब आर्थिक सहयोगहरू होला, समस्या के पर्यो होला, त्यो बेलामा तपाईँले साथ सपोर्ट चाहिँ तपाईँले कहाँबाट मिल्यो?
आर्थिक सहयोग त केही पनि छैन। अब त्यही आफै अब आमा थियो, आमाको अलिअलि पैसा थियो। अनि त्यहाँबाट त्यो हेटौँडा हाई स्कुलमा भर्ना गर्ने भनेर आएको थियो है। अनि त्यहाँसम्म के एम्बुलेन्समा आयो, सैलादेखि हेटौँडासम्म के एम्बुलेन्समा आयो। त्यहाँबाट अनि भएन भनेर अनि माथि काठमाडौँ त्यो माइक्रोमा ल्याएर अनि केएमसी हस्पिटलमा भर्ना गर्यो।
जस्तै तपाईँले भन्नुभयो त्यहाँदेखि तपाईँ यता आउनुभयो, काठमाडौँ आउनुभयो होइन, केएमसीमा आउनुभयो, त्यो बेलामा तपाईँलाई के याद के छ तपाईँलाई? त्यो टाइममा तपाईँको होस पुरै छ?
भोलि चाहिँ नआएको थियो है, या चाहिँ सबै छ।
तपाईँको भनेपछि दुईवटा यो हात दाहिने अब हात खुट्टा भनौँ न तपाईँको होइन, पुरै प्यारालाइज भयो तपाईँको त्यो बेलामा होइन। तपाईँले चाहिँ डक्टरले के भन्नुभएको थियो त अनि?
डाक्टरले त अब प्यारालाइज भएको, अब त्यो त्यति केयर गरेन डक्टरले, एक हप्ता राखेर डिस्चार्ज गर्यो।
त्यसपछि तपाईँले के गर्नुभयो? घरमा आएर तपाईँले के गर्नुभयो?
घरमा आएर मैले घरमा आएर चाहिँ त्यो के भन्छ काठमाडौँ बसेर डल्लोमा बसेर अनि त्यो अघि के थेरापी गर्यो। अनि त्यहाँबाट एक महिना थेरापी गरेपछि अनि घरमा आयो। घरमा आएपछि नमोबुद्ध अगुपञ्जन गर्नु गयो कि, अनि यहाँ 3 महिना अगुपञ्जन गयो। त्यहाँबाट अब त्यहाँ नमोबुद्ध आए घरमा आएपछि मात्रै नमोबुद्ध गएपछि त्यो अगुपञ्जन गएपछि होस आयो कि।
होस आयो। त्यसपछि तपाईँको अगाडि त होस थियो केही पनि थिएन होइन, अलिअलि होस छ जस तपाईँले सबै बिर्सिनु भयो होला, कुरा बिर्स्यो।
होस त अलिअलि सम्झेको बिर्सेको पुरो बिर्सेको।
त्यसपछि तपाईँले यहाँ जानुभयो, नमोबुद्ध जानुभयो होइन, तपाईँले अर्को पङ्क्चर गर्नुभयो अनि तपाईँको अलिअलि होस अलिअलि आयो। त्यसपछि चाहिँ होइन तपाईँलाई सम्झना भयो होला, याद भयो होला है। अनि तपाईँले त्यो समयमा तपाईँले चाहिँ अब होला नि त केही, अब यो गाउँठाउँमा त एकदमै गाह्रो हुन्छ, साह्रो गाह्रो हुन्छ होइन, तपाईँको साथमा पनि अब अलिकति गाह्रो रहेछ तपाईँलाई। त्यो बेलामा तपाईँको आर्थिक सहयोगहरू है, यो सरकारबाट तपाईँलाई के सहयोग आएको थियो त?
त्यतिखेर आर्थिक सबल त के पनि छैन। त्यो बुढी मलाई ऊ गरेको सहयोग गर्ने नै बुढी थियो, एउटा बुढी थियो। अब यो यहाँबाट नमोबुद्ध जान त त्यतिखेर त 30 रुपियाँ थियो भाडा थियो बसमा। अनि त्यहाँबाट 30 रुपियाँ भाडा तिरेर नमोबुद्ध गयो। त्यहाँबाट अब 50 रुपियाँ पठाएको थियो बुढीले। 50 रुपियाँ पठाएको बेलामा अनि त्यहाँबाट 30 रुपियाँ त त्यही सक्यो, गाडी सक्यो। अनि 20 रुपियाँको चिया खाँदाखेरि अनि त्यहाँबाट हिँडेर आउँथ्यो।
भनेपछि तपाईँसँग 50 रुपियाँ थियो, गाडीबाट 30 रुपियाँ गयो, त्यसपछि 20 रुपियाँ तपाईँले खाजा खानुभयो, सकियो। त्यहाँबाट तपाईँ हिँड्दै आउनुभयो होला। त्यो टाइममा तपाईँले कस्तो साह्रो गरेर के भएको थियो?
साह्रो गाह्रो त अब हिँड्दाखेरि त्यति दुखेको त खुट्टामा पनि दुखेको त्यति ठिकै छ थियो।
अनि तपाईँलाई अहिले कस्तो छ तपाईँको समस्या के छ तपाईँको अहिले?
अहिले पनि यो खुट्टा, हात खुट्टा, यो दाहिने हात खुट्टा चमचम हुन्छ। त्यो घाम लाग्दाखेरि नलाग्दाखेरि, घाम नलाग्दाखेरि झमझम हुन्छ। अनि त्यही हो।
तपाईँ कुन चाहिँ हात देखाउनु त? हात यसो गर्न मिल्छ?
यो यस्तो गर्नु मिल्दैन,
यसो गर्न दुख्छ पुरै?
यस्तो दुख्छ त, यस्तो यस्तो दुख्छ। अब यस्तो गर्ने यस्तो यस्तो हुँदैन, अनि यस्तो गर्ने गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ। जस्तै तपाईँलाई यो तपाईँको त यो पुरै आदि त्यस्तो भएको रहेछ है, प्यारालाइज भएको रहेछ है, अब अपाङ्ग भनौँ न है। तपाईँलाई यो सरकारले तपाईँले के गर्नुभयो, हेर्नु भएको छ तपाईँले सरकारले?
सरकारले अब हेर्नु त हेरेको, अब अहिले निलो कार्ड छ, निलो कार्ड छ। अनि अहिले महिनाको भनौँ न 2100 जति पर्छ महिनाको, 2100 चन्दन आउँछ। सरकारले हेरेको त्यही हो।
भनेपछि तपाईँको यो अहिले जे होस् तपाईँको प्यारालाइज चाहिँ अहिले ठिक ठिकै छ जस्तो पहिला भन्दा चाहिँ।
अहिले पहिलाभन्दा त सुधार भएको, अहिले धेरै धेरै सुधार भयो।
जस्तै अब तपाईँको छ नि, तपाईँको यो प्यारालाइज भएको रहेछ है, अलि निको भएको छ अलिअलि, अझै पनि तपाईँलाई गाह्रो साह्रो भइरहेको छ है, हात चम्चमाउने खुट्टा चम्चमाउने गर्ने रहेछ है, जस्तै यो चिसोको मौसममा तपाईँलाई एकदम गाह्रो हुने रहेछ है। जस्तै तपाईँले यो हाम्रो यो स्थानीय सरकार वडाहरू होइन, हाम्रो प्रदेश सरकारसँग तपाईँले के कस्तो तपाईँले आशा गर्नुभएको छ, तपाईँले कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले?
आस्था त अब खै अहिले आस्था त त्यही आश छैन, अब त्यति आश छैन। अब सरकार त्यही हो। अब यो अब भनौँ न अब निलो कार्ड पाएको छ। अब निलो कार्डमा अब यहाँको गाडीबाट चाहिँ त्यति छुट पाउँदैन, माथि काठमाडौँ भगवानीतिर त छुट छ। अनि त्यही कार्डको भरमा अनि ऊ के भन्छ भत्ता चाहिँ आइरहेको छ।
ठिक छ। जस्तै तपाईँले यो दैनिक जीवन छ नि तपाईँको, जस्तै अब तपाईँलाई हिँडडुल गर्न है, तपाईँले काम गर्न तपाईँले कति साह्रो गाह्रो हुने गर्छ?
काम गर्नु अलिक गाह्रै छ, अब काम गर्नु सक्दैन। अब म त त्यही हो, बस्ने खाने मात्रै हो।
तपाईँ घरमा चाहिँ खास को को हुनुहुन्छ?
घरमा एउटा छोरा छ, आमा छ, अनि एउटा बुढी छ। अनि कमाउने मान्छे छैन। अनि ऊ के भन्छ छोरा भर्खर 9मा पढ्दैछ।
भनेपछि तपाईँलाई एकदम साह्रो गाह्रो छ घरमा। अब अन्त्यमा यो तपाईँ होइन हाम्रो यस भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई है तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको चाहिँ हैन तपाईँले चाहिँ के सहयोग गरिदिए हुन्छ जस्तो तपाईँलाई मनमा लाग्छ?
मलाई सबैले सहयोग गर्नु पर्यो। अनि त्यहाँबाट सबैलाई नमस्ते धन्यवाद भन्न चाहन्छु। मलाई सहयोग गर्नुलाई धेरै काम गर्नु सक्दैन। मेरो यो कमाउने मान्छे छैन। त्यहाँबाट म नाजुक अवस्था भएको हुनाले मलाई सहयोग गर्नु हुने महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।
उहाँको एकदमै समस्या छ, उहाँलाई एकदमै समस्या छ, एकदमै गाह्रो छ है। घरमा अब उहाँले काम गर्न सक्नुहुन्न रहेछ, एकदम एउटा हात खुट्टा एकदम चल्न एकदमै गाह्रो छ उहाँको, चल्न गाह्रो भइरहेको छ, उहाँले काम गर्न सक्दैन उहाँले। तपाईँ सक्नुहुन्छ भने तपाईँले उहाँलाई के सहयोग गर्नु होला भन्न चाहन्छु। तपाईँको सानो सानो सहयोगले, राहतले उहाँलाई के सहयोग सहायता मिल्नेछ, उहाँको जीवनमा के सुधार आउनेछ भन्ने हामी एउटा आशा गर्छौँ, अपेक्षा गर्छौँ। यदि तपाईँहरूले हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले उहाँले हाम्रो यो काभ्रे जिल्ला नौबती नगरपालिका 8मा अवस्थित रहेको हाम्रो आलागाङमा अवस्थित रहेको हाम्रो मिङमार लामा उहाँको अवस्था हेरेर तपाईँले के सहयोग गर्नुहोला भन्न चाहन्छु, के राहत दिनुहोला भन्न चाहन्छु। यदि सक्नुहुन्न भने तपाईँले हाम्रो यस भिडियोलाई तपाईँले धेरै धेरै माझ तपाईँले पुर्याइदिनु होला भन्न चाहन्छु। तपाईँको सानो सानो सहयोगले हाम्रो यस दाईलाई धेरैभन्दा धेरै राहत मिल्नेछ भन्ने हामी आशा गर्छौँ। र यतिखेर मसँग हुनुहुन्छ हाम्रो मिङमार लामाज्यूको श्रीमती, यतिखेर मसँग हुनुहुन्छ है। उहाँसँग पनि म के कुराकानी गर्न चाहन्छु, उहाँले के भन्नुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम भन्नु न मलाई।
छुलीमाया तामाङ।
जस्तै यो भिडियो हेरेर बस्नुहुने है अब दर्शकहरूलाई है, विभिन्न सम्पूर्ण यो नेपालभर र विश्वभर छरेर बस्नुहुने नेपालीवासीहरूलाई, नेपाली दाजुभाइहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानको लागि चाहिँ उहाँहरूले चाहिँ के कस्ता सहयोग गरे हुन्छ जस्तो तपाईँलाई लाग्छ मनमा?
अब पैसा कमाउन सकेको छैन, अब के गर्नु, दुःख छ। अब श्रीमानलाई औषधि पनि गर्नु परेको छ, औषधि खानु परेको छ। अब गाउँठाउँमा सबै ठाउँमा पुग्नुपर्ने छ, जानुपर्ने छ। अब कमाएर ल्याउनु सकेको मान्छे छैन अहिलेसम्म। अब के गर्नु सर, अब यस्तै हो, यस्तै रहेछ मेरो जिन्दगी। अब पैसा कमाउनु जाउँ भने अब श्रीमानको हात सक्दैन। अब नकमाउनु भने भए घरमै बस्यो भने एक पैसा आउने बाटो छैन। अब म एउटाले धनै धनै टारेर बसेको छ, के गर्नु सर। अब दुःखको कुरा यही हो। अब पछि पछि के हुनु सक्छ होला, अहिलेको लागि मलाई एकदम दुःखमै छ सर। अब औषधिको भरमा बस्नुपर्ने छ। ट्याम ट्याममा नमोबुद्धमा जजाउनु पठाउनु पर्ने छ, खर्च चाहिन्छ, अब खर्च हुँदैन, के गर्नु सर। अब यस्तै भयो, जहिले पनि दुःखको दुःखमै छ। अब मेरो अब हामी छोराछोरी, छोरी छैन, छोराहरू छ, बालक छ, पैसा कमाउन सकेको छैन अहिलेसम्म। मेरो श्रीमान बिरामी छ। अब के गर्नु, गाउँठाउँमा त बस्नु पर्यो। अब यता उता हेर्ने मान्छे कोही पनि छैन। यस्तै हो सर। अब मेरो श्रीमानको लागि अलिअलि ऊ गर्नु परेको छ सर। आपद विवाद हेरिदिनु नो सर। नमस्कार, मलाई भयो।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो हाम्रो मिङमार लामाज्यूको श्रीमती हुनुहुन्थ्यो भर्खरै। उहाँले चाहिँ विभिन्न आफ्नो समस्या पोख्नु भएको छ है। उहाँलाई एकदमै गाह्रो छ यो ठाउँ गाउँमा सबै काम सबै जिम्मेवारी उहाँको टाउकोमा आएको छ, किनभने उहाँले चाहिँ काम गर्नु सक्नुहुन्न है। उहाँको एउटा हात चल्दैन, अझै पनि एकदमै गाह्रो छ उहाँलाई। उहाँले औषधि गर्नु पऱ्यो, यताउता काम गर्नु उहाँले सक्नुहुँदो रहेछ, उहाँलाई एकदमै गाह्रो छ। उहाँले एकदमै आफ्नो भित्र भावलाई उहाँले बाहिर निकाल्नु भएको छ। तपाईँहरू सक्नुहुन्छ भने तपाईँले उहाँको लागि के सहयोग गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूले उहाँको अवस्था हेर्नुहोस्, एकदमै गाह्रो छ, एकदमै नाजुक अवस्था छ। पक्कै पनि उहाँले कसरी चाहिँ आफ्नो जीवन यतिखेर यापन गर्नु भइरहेको छ, पक्कै पनि तपाईँले यो भिडियो हेर्नुहोला भन्न चाहन्छु। तपाईँको सानो सानो सहयोगले, तपाईँको सानो सानो राहतले उहाँलाई उहाँको जीवनमा केही राहत मिल्नेछ भन्ने एउटा हामी आशा गर्छौँ। यो विदेश छोडेर बस्नुभएका, स्वदेश छोडेर बस्नुभएका सम्पूर्ण नेपालीवासीहरूलाई हामी एउटा आशा गर्छौँ। पक्कै पनि उहाँहरूलाई तपाईँहरूले के सहयोग गर्नुहोला भन्न चाहन्छु। यदि सक्नुहुन्छ भने तपाईँहरूले के सहयोग गर्नुहोला भन्न चाहन्छु। यदि सक्नुहुन्न भने तपाईँहरूले यस भिडियोलाई तपाईँले धेरै धेरै सहयोगी हात मार्फत तपाईँले पुर्याइदिनु होला भन्न चाहन्छु।